हेलो एभ्रिबडी, नमस्ते। सबैजना साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले तपाईँले हेरिराख्नु भएको युट्युब च्यानलको नाम हो मेरो छतर अनलाइन टिभी। राम्रा राम्रा भिडियोको लागि सब्सक्राइब, लाइक, बेल घन्टी दबाउन नभुल्नुहोला। आज स्पेसल टेकमाइन इन्टरनेटका कर्मचारी प्राविधिक साथीसँग कुराकानी गरेको छु तेह्रथुम जिल्लाका। कहिलेबाट तेह्रथुम जिल्लामा भित्रियो टेकमाइन इन्टरनेट, त्यसै गरी कहाँसम्म पुर्याउने तपाईँहरूको लक्ष्य छ त, थोरै कुराकानी गरेको छु मैले। एकदमै मजाले हेरेर साथ दिनुहोला। Thank you so much, सधैँभरि माया गरिदिनु होला। Thank you so much once again. Enjoy this video guys, all people.
तपाई अहिले हेर्दै हुनुहुन्छ मेरो छथर अनलाइन टिभी। नयाँ नयाँ भिडियोका लागि लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुहोस्।
लक्ष्मीजी, तपाईँलाई मेरो छतर अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद हजुर।
अहिले केमा बिजी हुनुहुन्छ? इन्टरनेटमा बिजी हुनुहुन्छ अथवा केमा बिजी हुनुहुन्छ अहिले हालसाल?
हजुर, हामी इन्टरनेटमै बिजी छौँ। हाम्रो ग्रुप ठुलो छ, हामी निरन्तर रूपमा काम गरिरहेको छौँ। 2 वर्षभित्रमा चाहिँ तेह्रथुम जिल्लाको हरेक कुना कुनामा इन्टरनेट पुर्याउने हाम्रो टार्गेट हो हजुर।
हजुर हजुर। अनि अहिले कति साल जति भयो, कति समथिङ कति महिना जति भयो अहिले तपाईँले इन्टरनेट टेकमाइन तेह्रथुम म्याङ्लुङ बजारमा भित्राउनु भएको चाहिँ?
अनि हामीले भित्राएको चाहिँ 2-3 वर्ष भइसक्यो। मैले एक्ज्याक्टली काम गरेको चाहिँ 1 वर्ष भयो र कस्टमर पनि त्यस्तो धेरै छैन, भर्खर 200-300 मात्रै पुग्दैछ, कस्टमर त्यस्तो धेरै छैन र अझै हामी बढाउने कोसिसमा छौँ र हामीले 70 पुऱ्याइसकेका छौँ। र तेह्रथुम जिल्लाको कुनै कुनै ठाउँमा चाहिँ हामीले वायरलेसदेखि काम गरिराखेका छौँ र त्यही स्थानमा पनि हामी पुनः फाइबर पुर्याउने लक्ष्य राखेका छौँ र हामीले तेह्रथुम जिल्लाको गुफा भन्ने ठाउँमा वायरलेसबाट काम चलाइरहेका छौँ।
हजुर, जस्तो अहिले तपाईँहरूले छतरका अनि त्यसै गरी विभिन्न ठाउँहरू कुन कुन ठाउँमा चाहिँ अहिले पुर्याउनु भयो, कति समयभित्रमा चाहिँ?
म्याक्सिमम् छतै पुर्याएको त खासै भएको छैन,
हजुर
त्यो एक महिना म्याक्सिमम् एक महिना राखौँ, एक महिना हुन लाग्यो होला।
हजुर
छत्तर त त्यस्तो धेरै टाइम पनि लागेन, के भन्छ सिन्धा नजिकैबाट लग्यो हो, सिन्धा नजिकै पर्दछ छत्तरबाट, सिन्धाको पोर्टबाट मिसिनबाट लग्यो हो। अब चाहिँ आठे सङ्क्रान्ति, अब एक हप्ता पश्चातदेखि आठे सङ्क्रान्ति पुर्याउने काम स्टार्ट हुन्छ। आठे सङ्क्रान्ति जाँदाखेरि चाहिँ औँसी बजारलाई भेटायो, सिबुलाई भेटायो, सम्झुलाई भेटायो, अनि त्यहाँबाट आठे गयो।
हजुर। जस्तो यो अहिले गाउँतिर पनि दिने के छ, कस्तो छ यसको तपाईँहरूको योजना चाहिँ गाउँतिर पनि दिने छ?
हजुर हजुर, यस्तो गभर्मेन्टको टेन्डर हो एनपिए क्लाइन्ट चाहिँ, जुन पनि मावि स्कुलहरूलाई, मावि स्कुल, हस्पिटल, त्यहाँबाट लिएर वाडा कार्यालय भनौँ अफिसियल गाउँपालिका र नगरपालिकाको हो, त्यो चाहिँ हाम्रो गभर्मेन्टकै प्रोजेक्ट हो।
हजुर।
त्यहाँ चाहिँ निःशुल्क 2 वर्षसम्म पैसा तिर्न नपर्ने गरी निःशुल्क गभर्मेन्टले नै दिने हो। त्यस कारणले हामीले गाउँ गाउँमा पनि पुर्याउने गरेका छौँ।
जस्तो तपाईँहरूको प्रयास चाहिँ गाउँ गाउँमा पनि हामी चाहिँ झिलिमिली पार्छौँ हामी इन्टरनेट मार्फत चाहिँ भनेर तपाईँले लागि पर्नु भएको छ कि अहिले सरकारी मेन मेन मात्रै तपाईँहरू सरकारी पैसा खाएर मात्रै अगाडि बढिरहनु भएको छ तपाईँहरू? यो के हो खास चाहिँ? तपाईँले 2 वर्षसम्म तपाईँले चाहिँ यो टेकमाइनले चाहिँ 2 वर्षसम्म चाहिँ फ्री दिएर छ गाविस, अथवा मैले यो कुरा हिजो पनि टार्गेट, मेन टार्गेट भनेको यसमै तपाईँहरूसँग मैले इन्टरभ्यू लिन खोजेको होइन, यसको के हो यो कुरा चाहिँ के हो तपाईँको 2 वर्षसम्म चाहिँ सरकारी निकायलाई फ्रीमा दिने तपाईँले इन्टरनेट?
हजुर हजुर, यस्तो हो। गभर्मेन्ट भनौँ अफिसमा पुर्याइसकेपछि त त्यो आसपासमा नजिकमा भएको कस्टमरहरू जो अब कोही इच्छा हुनेलाई हामी पनि नेट जोड्छौँ, हामीलाई पनि नेट चाहिन्छ भन्ने कोही हुनुहुन्छ भने चाहिँ दिने। अब हाम्रो नेट त राखिराख भन्नु त भन्न सकिएन, तर राख्ने भन्ने भए चाहिँ हामी दिने। त्यस्तो हो भनौँ, सरकारले मात्रै, सरकारी अफिसले मात्रै फर्काउने चाहिँ होइन है। भनौँ इच्छा हुनेलाई नेट हामीले पनि चाहिन्छ इन्टरनेट यस्तो यस्तो हो भनेर बुझेर अब राख्ने मान्छेको इच्छुक छ भने चाहिँ दिने हो, त्यस्तो गाह्रो होइन।
जस्तो यो टेन्डर चाहिँ खासै एमाले पारेको होइन लक्ष्मीजी?
टेन्डर चाहिँ गभर्मेन्टकै हो, गभर्मेन्टको लागि हामी अगाडि बढिरहेको छौँ। यो पार्टीले पारेको, यो पार्टीको यस्तो यस्तो हो भनेर हामी पार्टीलाई फलो गरेर चाहिँ काम गर्दैनौँ है, त्यस्तो हो।
होइन? जस्तो हामीले सुन्नमा आयो, हाम्रो मिडियामा सुन्नमा आउँदाखेरि चाहिँ जस्तो अब रोशन श्रेष्ठ चाहिँ पहिला चाहिँ काङ्ग्रेसको मान्छे, पछिल्लो समयमा अहिले एमालेमा आउनु भएको छ भने चाहिँ एमाले गर्दाखेरि चाहिँ टेन्डर हातमा परे जस्तो लाग्यो न तपाईँहरूको, हाम्रो सोच, हाम्रो विचारले, हाम्रो सुने अनुसार त।
त्यो त्यस्तो हो। अब हरेक मानिसमा अब विचार फरक फरक हुन्छ, धारणा फरक फरक हुन्छ। हामीले पार्टीलाई लिएर, पार्टीको नाम लिएर हामी त्यसरी कामलाई अगाडि फलो गर्दैनौँ है।
हजुर
र यस्तो कुरालाई पनि तपाईँहरूले सामान्य रूपमा त्यस्तो अन्यथा नसोचिदिनु होला, हाम्रो कामलाई हाम्रो टेक्नोलोजीलाई पार्टीको रूपमा नगरिदिनु पनि होला।
जस्तो अनि अहिले सर तपाईँहरूले अहिले भन्नुभयो, तपाईँले जुन तपाईँले यो सरकारी निकायमा चाहिँ फ्रीमा इन्टरनेट बाँडिरहनु भयो नि 2 सालको लागि, यो चाहिँ जस्तो त्यहाँ गएर चाहिँ अब कुनै गाउँका मान्छेहरू, त्यही बजारका मान्छेहरूले चाहिँ त्यो उनीहरूले युज गर्न पाउँछ पाउँदैन इन्टरनेट केही समयको लागि अथवा केही घन्टाको लागि इन्टरनेट गएर चाहिँ?
हजुर, त्यो चाहिँ हामीले जोडिसकेका छ है। जोडिसकेपछि अब दिनु नदिनु गाउँपालिकाकै कुरा हो, इन्टरनेट भइसकेपछि चलाउन पाउँछ भन्ने त हाम्रो सबैको विचार धारणा हुन्छ है। यो भनौँ तपाईँले राम्रो
हजुर।
सर्भर चाहियो नि त, सर्भरको लागि र के भन्छ त्यो राजस्व तिर्नको लागि सजिलो होस् भनेर भनौँ जिल्लामा आउनु नपरोस् भनेर चेक पुर्याएको हो। विशेष टार्गेट चाहिँ दुःख नहोस् न कमसेकम जनतालाई भन्नुको मतलब त्यस्तै मात्रै हो। तपाईँहरूले राजनीतिलाई अलिक नमिसाइदिनु होला।
जस्तो अहिले यो त मैले सुने अनुसार, मिडियामा आए अनुसार होइन, स्थानीय रेडियोहरू, स्थानीय समाचार न्युज लेख्ने भाइहरूबाट पाए अनुसार होइन,
हजुर,
जस्तो पहिला चाहिँ रोशन श्रेष्ठ चाहिँ काङ्ग्रेसमा हुनुहुन्थ्यो, पछिल्लो समयमा एमालेमा आएर चाहिँ टेन्डर परेको भन्ने कुरा आयो नि त यहाँनिर त।
यस्तो उहाँ चाहिँ अब कम्पनीको ओनर हो, म भनेको स्टाफ कर्मचारी मात्रै हो। एक्ज्याक्टली अब उहाँ कुन पार्टीको, उहाँ के गर्नुहुन्छ भनेर मैले फलो गर्ने विषय चाहिँ भएन। तर टेकमेन्स नेटवर्कै विशेष गरेर पार्टीमा नजोडिदिनु होला।
ओके, तपाईँहरूले लगभग अहिले यो गाउँमा चाहिँ के चेकको लागि तपाईँहरूले फ्रीको नि व्यवस्था गर्नुभएको छ कि के कस्तो छ लक्ष्मीजी?
छैन, त्यस्तो होइन, हामीले एकैचोटि पुर्याउने हो। हाम्रो अब नेट त्यस्तो नराम्रो चाहिँ होइन,
हजुर।
हामीले पुऱ्याइसकेर एकछिन चलाउने गरी गरेको छ।
ओके, समथिङ यसको स्पिड कति छ लक्ष्मीजी?
स्पिड 45 Mbps छ।
ओके, विशेष गरी तपाईँले समय दिनुभयो, हामी कार्यक्रमको एकदमै अन्त्य चरणमा आइसकेका छौँ।
हजुर,
केही भन्न चाहनुहुन्छ तपाईँ? केही छोड्न, मेसेजहरू छोड्न सक्नुहुनेछ?
टेकमेन्स नेटवर्क जोड्नको लागि कोही इच्छुक हुनुहुन्छ भने या मनपर्छ भने तपाईँहरूले लाचेनी लिम्बू अर्थात् रोशन श्रेष्ठलाई टेकमेन्स नेटवर्कलाई सम्झिनुहुनेछ र विशेष गरेर टेकमेन्स नेटवर्कलाई पार्टीको रूपमा चाहिँ नगाँसिदिनु हुन म एकदम अनुरोध गर्दछु।
हस्, तपाईँहरूको अब लास्टमा अन्त्यमा आइसकेका छौँ। यो लक्ष्य भनेको कहाँ कहाँ पुर्याउने भन्नुभयो तपाईँले?
लक्ष्य चाहिँ तेह्रथुम जिल्लाको हरेक कुनामा।
हुन्छ, समय दिनुभयो त्यसको लागि लक्ष्मीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हुन्छ।